오늘 나는 행복한 사람이라는 주제를 가지고 하나님 말씀 살펴보는 시간 갖도록
आज म खुसी मानिस हुँ भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। ससाना कुराहरूमा धन्यवादी नहुने मानिसहरू परमेश्वरको इच्छा विरुद्ध जान्छन्।
소소한 어떤 감사를 사람들은 바로 어떤 내용으로 그 뜻을 대적하고 하나님께서 베풀어 가신 그 은혜로운 사랑을 위해서 불평하고 하는 경우가 있었습니다.
तिनीहरू परमेश्वरले दिनुभएको प्रेम र अनुग्रहलाई बुझ्न नसकेर सधैँ गनगन र गुनासो गर्छन्। 1 कोरिन्थी अध्याय 10 को पद 1 मा सँगै हेरौँ।
고린도전서 10장 1절의 말씀을 함께 보겠습니다. 형제들아, 너희가 알지 못하기를 내가 원치 아니하노니 우리 조상들이 다 구름 아래 있고 다 가운데로 지나가고 모세에게서도 다 구름과 바다에서 세례 침례를 받고 다 같은 신령한 식물을 먹으며 다 같은 신령한 음료를 마셨으니 저희를 따르는 신령한 반석으로부터 마셨으니 그 반석은 곧 그리스도시라.
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए भनिएको छ।
그러나 저희의 다수에 하나님이 기뻐하지 아니하심으로 저희가 광야에서 멸망을 받으리라 하고 있습니다. 그 많은 사람들이 하나님께서 베풀어 주신 그 크신 은혜에 대해서 감사할 줄
धेरैजसो मानिसहरू परमेश्वरले गर्नुभएको महान अनुग्रहप्रति धन्यवादी भएनन्, खुसी भएनन्।
모르고 행복할 줄 모르고, 이러니까 그 마음 가운데는 늘 채워지지 않는 어떤 욕심으로 인해서 항상 불평과 불만하는 일들이 그들에게는 일상처럼 되어버렸던 것이죠.
त्यसकारण तिनीहरूको मन लोभले भरियो अनि सधैँ गनगन र गुनासो गर्नु तिनीहरूको दैनिक जीवनको कार्य जस्तै बन्यो।
이런 사람들을 하나님께서 기뻐하지 아니하였다고 했습니다.
यस्ता मानिसहरूसँग परमेश्वर प्रसन्न हुनु भएन अनि तिनीहरू मरुभूमिमा नष्ट भए भनेर लेखिएको छ।
그래서 저희가 광야에서 멸망을 받았다.
पद 6 मा हेरौँ।
6절입니다. 그런 일은 저희의 거울이 되어 저희로 하여금 저희가 악을 즐겨한 것 같이 즐겨하는 자가 되지 않게 하려 함이라 했습니다.
उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन् भनिएको छ।
여러 종류의 많은 악들이 있겠습니다.
विभिन्न किसिमका खराबीहरूमध्ये सबैभन्दा ठूलो खराबी चाहिँ धन्यवादी र खुसी नहुनु हो।
결국은 가장 큰 악이라고 하는 감사할 줄 모르고 행복할 이 광야 생활을 이스라엘 백성들의 처지가 애굽 땅에서 전부 노동에 시달렸던 사람들이고
इस्राएलीहरूले उजाड स्थानको यात्रा सुरु गर्नु अघि मिश्र देशमा हरेक दिन कठोर काम गर्दै पीडादायी दासत्वको जीवन जिएका थिए।
노예 생활을 했던 이스라엘 백성들이었습니다.
तिनीहरूले खान मन लागेको खानेकुरा खान सक्दैनथे अनि आफ्ना लागि फुर्सदको समय पाउँदैनथे।
먹고 싶은 것 마음대로 먹지 못하고 자기의 시간 자기에게 갖지 못하는 그 지고와 고통의 땅이었던 하나님께서 능으로 말미암아 했으면
परमेश्वरले आफ्नो शक्तिद्वारा तिनीहरूलाई त्यस्तो पीडा र कष्टको देशबाट छुटकारा गराउनुभयो। तिनीहरूले कसो गर्नु पर्थ्यो? धन्यवाद चढाउनु पर्थ्यो। तिनीहरूले परमेश्वरलाई 100चोटि 1000चोटि धन्यवाद र महिमा चढाउनु पर्थ्यो।
이건 뭐 100번 1000번 하나님께 마땅합니다.
त्यसबाहेक परमेश्वरले दुध र मह बग्ने कनानको भूमि दिने प्रतिज्ञाको करार समेत तिनीहरूसँग बाँध्नुभयो।
거기다가 하나님께서 젖과 꿀이 흐르는 가나안 땅까지 땅으로
तिनीहरूले केवल पर्खिएका भए हुन्थ्यो, तर तिनीहरूमा आफ्नो भविष्यप्रतिको उत्साह र परमेश्वरले गर्नुभएको प्रतिज्ञाप्रतिको खुसी कति पनि थिएन।
기다리기만 하면 미래에 대한 기쁨, 하나님께서 약속에 대한 행복도 아무것도 갖지 못한 그래서 그 현실 속에서 불편하는 것이 그들의 원망의 이유가 되는 것입니다.
दैनिक जीवनमा आइपरेका सानातिना असहज अवस्थाहरू तिनीहरूले गनगन गर्नुको कारण बन्यो। त्यसो हुँदा तिनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सकेनन्।
이래서 결국 그들로 하여금 기쁨을 드리지 못하는 하나님께서 그렇다면 하나님 백성으로서 자격이 없다는 결론을 내리게 만드는 하나의 그 요인이 됐던 것이죠.
त्यो नै तिनीहरूलाई परमेश्वरका प्रजा हुन योग्य छैनन् भन्ने निष्कर्षमा पुर्याउने कारक बन्न पुग्यो। त्यसकारण तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए भनेर 1 कोरिन्थी अध्याय 10 मा लेखिएको छ।
그래서 하나님이 기뻐하지 아니하심으로 저희가 광야에서 멸망을 받았다. 고린도전서 10장 말씀이 있습니다.
पद 6 मा उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीको लागि हुन्।
6절입니다. 그런 일은 우리의 거울이 되어 우리로 하여금 저희가 악을 즐겨한 것 같이 즐겨하는 자가 되지 아니하느니 저희 중에 어떤 이들과 같이 너희는 우상 숭배자가 되지 말라.
तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहो, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे।
기록된 바 백성이 앉아서 먹고 마시며 일어나서 뛰놀다 함과 같으니 그 중에 어떤 이들이 하루하루가 하루에 죽었나니 우리는 저희와 같이 범람치 말자.
हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए।
저희 중에 어떤 이들이 불신앙으로 뱀에게 멸망하였나니 우리는 저희와 같이 시험하지 말자.
हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए।
저희 중에 어떤 이들이 사자가 멸망시키는 자에게 멸망하였나니 너희는 저희와 같이 원망하지 말라.
यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ।
저희에게 당한 이런 일이 거울이 되고 또한 말세를 만난 우리의 경고를 기록하였느니라.
यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ भनिएको छ।
섰다고 생각하는 자는 넘어질까 조심하라 했습니다.
3500 वर्ष अघिको यो इतिहासले वर्तमान समयमा स्वर्ग राज्यतर्फ यात्रा गरिरहेका हामीहरूको कार्यलाई प्रतिबिम्बित गर्दछ।
3500년 전에 그 역사는 오늘날 천국을 향해서 걷고 있는 우리의 역사를 것입니다.
परमेश्वरले उनीहरूलाई कष्ट र पापको भूमि अनि अनन्त मृत्यु भोग्नुपर्ने ठाउँभित्रको दासत्वको जीवनबाट छुटकारा गराउनुभयो।
죄와 영원히 죽을 수밖에 없었던 그곳에서 노예의 생활에서 자유를 새 언약을 통해서 사망의 종이었던 우리들에게 하나님께서 주셨지요.
त्यसरी नै परमेश्वरले हामीलाई नयाँ करारद्वारा मृत्युको दासत्वबाट छुटकारा गराउनुभयो।
향후로 영화로운 세계가 우리에게 주어집니다.
पछि गएर महिमित स्वर्गराज्य निश्चय नै हामीलाई दिइनेछ। हामीले जे रोप्छौँ त्यसैको कटनी गर्नेछौँ।
여러분 심는 대로
सन्तहरूको सेवा गर्ने मन, परमेश्वरको सेवा गर्ने मन, मण्डलीको हेरचाह गर्ने मन, सुसमाचारको निम्ति लिइने मन, आफ्नो निम्ति मात्र सोच्ने मनद्वारा सुन्दर फल फलाउन सकिँदैन।
하나님을 또 교회를 위하는 복음을 위하는 나 자신만을 위하는 마음을 가지고 그 어떤 나올 수가 없습니다. 우리 아버지 어머니께서 십자가에 오른 그 길은 나만을 보자고 하는 어떤 그 길이 아니고
हाम्रा पितामाताले हिँड्नुभएको क्रुसको बाटो चाहिँ हामी आफूलाई मात्र सन्तुष्ट तुल्याउने बाटो होइन, तर कसो गरेमा अरूको भलाइ हुन्छ होला भन्नेतर्फ सोच्दै अरूको भलाइ गर्ने बाटो हो नि, होइन र?
이롭게 할 것인가 길이었다고 볼 수 있지 않습니까?
त्यो बाटो खोजेमा त्यहाँ लगातार खुसी मात्र उत्पन्न हुनेछ।
그런 어떤 그 길들을 찾다가 보니 거기에 행복이 자꾸 생깁니다. 나를 좀 불편한 하나님께서는 내게 수 있도록
हामीले थोरै असहज बाटो रोज्दा परमेश्वरले हाम्रो निम्ति अरूलाई वचन अझ राम्ररी सिकाउन सक्ने अनुकूल अवस्थाहरू लगातार बनाइदिनुहुन्छ।
잘할 수 있도록 이런 어떤 그 길들을 자꾸 이렇게 제공하고 내 자신에게 있어서는 하나님께서 축복을 하십니다.
परमेश्वरले हाम्रो निम्ति अझ ठुलो आशिष जम्मा गरिदिनुहुन्छ। हामीहरू ठुला कुराहरूमा मात्र मन नलगाऔँ।
우리가 또 마음을 두고 뜻을 작은 것에도 소소한 어떤 그 감사와 소소한 어떤 그 감동들을
हामीले साना कुराहरूमा पनि कृतज्ञ हुँदै, प्रभावित हुँदै सधैँ परमेश्वरलाई धन्यवाद धेरै चढाउन जान्नुपर्छ।
위해서 이렇게 감사를 아는 작은 것에 감사하고 행복해 우리 모두가 되시기를 부탁드리면서 오늘 말씀 마치도록 하겠습니다.
हामीहरू साना कुराहरूमा पनि धन्यवाद चढाउँदै खुसी रहनेछौँ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।